खै त यार कसरी खिच्ने हो? केही देखिन्छ, केही बुझिन्छ?
यो चाहिँ नेपाली जनताको जित हो। यो अहिलेको चुनाव चाहिँ स्वतन्त्र पार्टीले एउटा प्रतिनिधिको रूपमा मात्र उभिएको थियो। अहिले जनताले लडेको चुनाव हो, जनताको जित भएको छ।
भनेपछि अहिलेको परिस्थितिमा राजसपाले लगभग 2/3 सरकार बनाउने निश्चय देखिन्छ। अब बालेन्द्र शाह प्रधानमन्त्री उहाँको नेतृत्वमा कस्तो मन्त्रीमण्डल बन्न तपाईँलाई के अनुभूति छ?
यो फोन अलिक तल राखौँ न सर।
जे बन्छ राम्रो बन्छ, मजबुत बन्छ, बलियो बन्छ, त्यो ऐतिहासिक बन्छ। साइलेन्ट नारा लाउन सबै सकियो।
भनेपछि अहिलेको परिस्थितिमा इनिसा विकको न्यायको लागि तपाईँले पनि आवाज उठाउनु भएको छ, सिङ्गो देशले उठाइरहेको छ, यो घटनालाई कसरी हेर्नु भएको छ?
त्यो त एउटा ठुलो एउटा जघन्य अपराध नै हो। यो त अब निर्वाचन खेतमा भोगेर आइसकेको छु। अब एउटा बच्चीको, एउटा छोरीको न्यायको लागि चाहिँ सबैले लड्नुपर्छ। त्यसको लागि त हामी हिजो पनि सडकमा माइतीघर मण्डलामा हुँदा पनि थियौँ, आज पनि छौँ, त्यसमा कुनै फरक छैन यसमा। हस् ल, यहाँहरू सबैजनालाई धन्यवाद छ। अब बोल्ने ठाउँबाट गर्ने ठाउँमा पुगेका छौँ, त्यसैले अब
भनेपछि अबको प्रधानमन्त्री बालेन शाह हो,
होइन, त्यसमा त
एउटा क्वेसन चाहिँ मेरो के छ, तपाईँले
अब
के भन्न चाहनुहुन्छ? बालेन्द्र शाह नै हो प्रधानमन्त्री?
एउटा सभामा सुन्नुहोस् न एकैछिन, मेरो क्वेसन तपाईँले एउटा सभामा के भन्नुभयो म अब सार्वजनिक गर्दिनँ, तपाईँ आफ्नै तपाईँ त यही मुखले भने हो, खगेन्द्र सुनारले भने हो, म सार्वजनिक पद अबदेखि नेपालमा चाहिँ गर्दिनँ भनेर तपाईँले भन्नुभयो हो।
यही मुख्य ओहो
भोलि त यही हो नि होइन?
ओहो, त्यो त्यति बेलाको कुरा हो, यो यति बेलाको कुरा हो।
अनि अहिले सार्वजनिक पद हो नि होइन त? भनेपछि भोलि चेन्ज भइरहन्छ।
त्यो आन्दोलनभन्दा पहिलाको कुरा हो नि, त्यो आन्दोलनभन्दा पहिला
भनेपछि आन्दोलनभन्दा एक स्थिति थियो, अहिले नेपाल रहेन।
त्यो त डेफिनेटली आन्दोलनभन्दा पहिलाको परिस्थिति के थियो, आन्दोलन पछि के त्यसमा यसो गरौँ, झगडा नगरौँ, क्वेसन एन्सर गरौँ न पत्रकारहरूले।
आन्दोलनभन्दा पहिला नेपाल थिएन, अहिले नेपाल भयो। होइन, क्वेसनै हो।
भनेपछि अबको प्रधानमन्त्री बालेन शाह हो खगेन्द्रजी?
त्यही मैले भनेको, त्यसमा त दुई मात्रै छैन, अरू कोही बन्न मिल्ला र? त्यसमा त दुई मात्रै छैन।
भनेपछि बालेन्द्र शाहको सरकारमा खगेन्द्र सुनार पनि अब मन्त्री हुने सम्भावना छैन। तपाईँ जस्तो व्यक्ति त गृहमन्त्री हुनुपर्ने नि अब देशलाई सम्हाल्नको लागि।
त्यो शुभेच्छाको लागि धन्यवाद छ। पार्टीले एउटा डिसिजन गर्छ, पार्टीको हामी एउटा कार्यकर्ता हुँदै गर्दा पार्टीले गरेको डिसिजन हामीलाई मान्ने छ, स्वीकार्य
अब हिजो माइतीघरको सडकमा तपाईँ आवाज उठाइरहँदा फेरि पुराना नेताहरूको अब हरिबिजोग हुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले, आज त्यस्तै स्थिति आयो। पुराना नेताहरूलाई पत्ता साफ कसरी हुन पुग्यो?
देखियो होइन।
तपाईँहरूकै बोलीले हो।
अब धन्यवाद छ। अहिलेलाई धेरै नबोलाउँ होला फेरि यो बोले अहिलेलाई
केपी ओलीको मुख नदेख्ने भन्नुहुन्थ्यो, तपाईँले देख्नु परेन नि त अब संसदमा।
त्यो अब त्यो तपाईँले बुझ्नु भएको छ। अहिलेलाई धन्यवाद भनौँ, अहिलेलाई केही छैन, धन्यवाद, सोधिदिनु भयो धन्यवाद, यति नै गरौँ अहिले।
भनेपछि यो जित कसरी लिनु भएको छ तपाईँले?
होइन, यो त यो नेपाली जनताको जित हो।
जीवनको पहिलो जित हो।
म त पहिलोचोटि नै चुनाव लडेको हो। यो पहिलोचोटि चाहिँ मैले योभन्दा पहिला कुनै पनि खालको चुनाव लडेको थिइनँ, पहिलो चुनाव हो।
घन्टी चुनाव चिन्ह भएकै आधारमा जितेको भन्ने छ नि, के हो यो?
उसमा चाहिँ त्यसमा त दुई मात्रै छैन नि, यो घन्टी भएकै कारणले जितेको, यसमा त दुई मात्रै छैन।
अझ बालेन शाह भएकै कारणले जिते अरे क्या अझ।
हाम्रो त्यसमा त होइन, सुनमा सुगन्ध थपिँदै गयो। हाम्रो स्वर राम्रो थियो होला। नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मञ्च दियो, त्यसमा हामीले आफ्नो प्रस्तुति दियौँ र हामी आज एउटा आइडल बनेर आएका छौँ होइन। त्यसैले गर्दा घन्टी चुनाव चिन्हकै कारणले नै स्वतन्त्रका एउटा पार्टीको एउटा क्रेजले नै एउटा जितेको हो, त्यसमा त दुई मात्रै छैन।
भनेपछि अन्तिममा यो इनिसा विक फेरि निर्मला पन्तको स्थिति भोग्नुपर्ने हो कि भन्ने आशंका पैदा भइरह नि।
होइन, त्यो ठाउँमा जाँदाखेरि हामीले हेरेका छौँ, त्यहाँ त्यसो हुँदैन। अहिले अपराधीहरू कानुन कटघरामा छन्, कहीँ कतै बदमासी हुँदैन त्यसमा।
भनेपछि इनिसाले न्याय पाउँछन्,
त्यसमा त दुई मात्रै छैन, त्यसमा त दुई मात्रै छैन।
किनकि सबै माइनर हुन् होइन, नाबालिगको भनेर उन्मुक्ति दिन मिल्छ कि मिल्दैन नाबालिग भनेर?
त्यसमा त्यो गर्नै मिल्दैन। हस् ल, यहाँहरू सबैजनालाई धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्छ खगेन्द्र सुनार।